रौ माछा बनाउँदै आज माछा फ्राई गर्नलाई मसला मोल्दै आज रौ माछा बनाउने। कत्ला रौ माछा भन्छ हामीले त। आज रौ माछा बनाउनु पर्यो। रौ माछाको रेसिपी हुन्छ आज है। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो भिडियो अब आउँछ, पुरै बनाएर हाल्छु म हजुरहरूको लागि है। साथीहरू, माछा फ्राई गर्दै अब माछा फ्राई, रौ माछा फ्राई गर्दैछु हजुर। माछा फ्राई गर्दै साथीहरू। माछा पाक्दैछ, फ्राई हुँदैछ अझै माछा पाक्दैछ। यो पाकेपछि फेरि निकाल्ने, फेरि हाल्ने अर्को। मोलेर यता राखिएको छ, अरू चाहिँ मोलेर यहाँ राखेको छ। यो चाहिँ फ्राई हुँदैछ, देख्नुभयो, राम्रोसँग फ्राई गरेर माछा पाकिसक्यो। माछा पाकिसक्यो, माछा निकालिदिनु पऱ्यो। निकालेपछि अर्को हाल्ने, माछा पनि निकालिदिनु पऱ्यो, फेरि अर्को हाल्ने। बुझ्नु, भाँडा सानो भएर एक आपसमा पुरै टाँसिने। माछाको लागि टमाटर काट्दै अब यो मिक्सचरमा हालेर यसलाई ग्राइन्डिङमा यसलाई पिसेर अनि माछाको झोल बनाउने यसरी। यता प्याज पनि काटेर रेडी छ, हरियो खुर्सानी र प्याज, लसुन भयो, जिरा भयो, तोरीको दाना भयो, तोरीको गेडा, सर्स्यौँ। ए यो तोरीको दाना हाल्यो भने माछा मिठो हुन्छ कि। अनि धनियाँ गेडा भयो, धनियाँ गेडा, अनि मेथी, अलिकति मेथी, यति धेरै होइन, थोरै मेथी। अनि त्यसपछि यसो एउटा दुइटा ल्वाङ सुकुमारले भ्याज यसरी हालेर बनाइने माछा मसला। ल, माछा मसला पनि रेडी भइसक्यो। माछा मसला रेडी भयो, रेडी भयो। अब यसमा पकाउने हो। यसमा यो माछा पनि रेडी भइसक्यो। यो माछा हो, यसमा पकाउने। यो पनि तेल फुटिसक्यो, प्याज हाल्दै, प्याज हालेर प्याज भुट्ने। अनि अब प्याज भुट्दै साथीहरू, प्याज भुट्दै माछालाई माछा बनाउँदै आजको रेसिपीमा।
प्याज भुट्दैछु साथीहरू। माछाको लागि प्याज भुट्दैछु साथीहरू। अनि प्याज भुटिसकेर टमाटर हाल्ने, अनि मसला ससला हाल्ने, अनि माछाको झोल बनाउने भन्ने विचार हो मेरो आज साथीहरू। मेरो आजको रेसिपी मसला हाल्दै माछामा। अब टमाटर सेतो त डढ्दाखेरि प्याज, यो माछा मसला देख्नुभयो, यो माछा मसला, यो बेसार, यो डुलो खुर्सानी, यो मिक्स मसला, अनि अब चलाउने। अब यसपछि यो हालिन्छ, यो तोरी, जिरा, धनियाँ, मेथी यसो पिसेको, यो अलिअलि अलिकति ल्वाङ पनि दुई चिम्टा हालेको देख्नु। हाल्दो रहेछ। यसपछि फेरि टमाटर हाल्ने। अब टमाटरको पेस्ट रेडी भयो, टमाटरको पेस्ट हालेको। यस्तो भयो। अनि पानी हाल्ने, यस्तो भयो। अब पानी हाल्ने। अब झोलको लागि पानी हाल्दैछु, माछाको झोलको लागि पानी हाल्ने। यतिले त पुग्दैन त, अझै हाल्नुपर्छ।
ए पेटुवा।
झोल माछा रेडी भयो। अब माछा हाल्ने, अब रेडी भयो माछा, झोल माछा रेडी। यो
के भन्छ?
झोल माछा रेडी भयो। हस् साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है। के गर्ने, गरिब मान्छे यसो अलिअलि बनाएर हाल्छु ल है त साथीहरू। यसरी बनाएर खानु होला हजुरहरूले नि माछा, झोल माछा, रौ माछाको।